नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानल र हङ्गामा खबरमा एकसाथ। आज हामी विशेष गरेर बर एन्ड बधुको कुरा यहाँले हेरिराख्नु भएको छ। टी सर्टमा पनि आज हामी लगभग तिनैजना चारैजना हामी बर एन्ड बधुकै टी सर्टमा छौँ र आज विशेष गरेर पूर्वको टुरमा बर एन्ड बधुको प्रमोसनका लागि टिम आउनु भएको छ, मुख्य टिमै। र यो क्रममा चाहिँ आज हामी विशेष गरेर छोटो कुराकानी गर्छौँ। यति बेला हामीसँग आजको कार्यक्रमको निम्ति कुराकानी गर्नको निम्ति बर एन्ड बधुका निर्देशक मिलन चाम्स हुनुहुन्छ, यसै गरी फिल्मकी मुख्य नायिका आचल शर्मा र विवेक कर्माचार्य नायक, तिनैजनालाई स्वागत छ।
Thank you so much. Thank you.
के हुँदैछ अहिले? पूर्वमा हुनुहुन्छ होइन, के का लागि आउनुभयो दाइ?
अब चलचित्र बनाइसके पछाडि एउटा हिस्सा हुन्छ चाहिँ नि मार्केटिङ कसरी गर्ने भन्ने कुरो, अनि त्यसमा चाहिँ पूर्व जे कुराको पनि चाहिँ नि साइड चाहिँ पूर्वबाट गर्नु भन्छ नि त, त्यो भएर चाहिँ नि हामी पूर्व चाहिँ नि आएका छौँ, अहिले आएका छौँ सम्पूर्ण टिम अहिले प्रमोसनको लागि, विशेष गरेर जानकारी गराउनका लागि। भदौ 14 गते बर एन्ड बधु चलचित्र रिलिज हुँदैछ देशभर, त्यसैको लागि।
है दुईवटा यो वर्ष दुईवटा चलचित्र निर्देशन गर्नुभयो होइन, गोर्खा वारियरको चर्चा सेलाउन नपाउँदै बर र बधुको चर्चा एकदम उच्च छ। एक हप्ता छ दाइ, अब यो प्रमोसन गर्न र यहाँले गर्ने जुन प्रिमियरदेखि लिएर अनेक कुराहरू हुन्छन् होइन, घोषणादेखि लिएर, अब यो एक हप्ताको दौरानमा मनमा के खेल्दो रहेछ दाइ?
मनमा त यो अब चलचित्र एउटा बनाइन्जेलसम्म र हलमा पुऱ्याइन्जेलसम्म आयु घट्छ भन्छ क्या, यो संसारले नै चाहिँ नि मेकरहरूले मानेका कुरा हो। किनकि सिनेमा मेकिङ भनेको एकदमै धेरै स्ट्रेस, धेरै तनाव चाहिँ नि हुने काम हो यो। त्यसले गर्दाखेरि अब मनमा धेरै कुराहरू छन्, दर्शकको प्रतिक्रिया कसरी आउने, अनि अब चाहिँ नि चलचित्र चाहिँ नि बनाउनुभन्दा चलाउनु एकदमै गाह्रो भन्छन् संसारमा। अनि अहिले अलिकति अब गाह्रो भएको छ, तर अब मलाई लाग्छ अब चलचित्रको जुन एउटा गीत पनि मन पराइदिनु भएको छ, ट्रेलर पनि मन पराइदिनु भएको छ, धेरै पछि एकदमै रिच ठुलो क्यानभासको सिनेमा आउँदैछ, खालि चाहिँ नि एउटै किसिमको सिनेमा आइरहेको परिप्रेक्ष्यमा। सो मैले त पोजिटिभ लिएको छु यसलाई, यो कुरालाई राम्रै हुन्छ भनेर।
हरेक ठाउँमा भन्दै आउनु भएको छ नि त, चलचित्र जस्तो चलचित्र बनाएको छु, यो के हो त? यसलाई अलिक क्लियर गरिदिनु।
होइन, सिनेमा भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सिनेमासँग जोडिएका कुराहरू धेरै हुन्छन्। खालि सिनेमा चाहिँ नि खिच्न मात्रै होइन, सिनेमा केले खिच्ने, मोबाइलले पनि खिचे हुन्छ नि त होइन, त्यसमा हामीले चाहिँ नि कम्प्रोमाइज केही पनि गरेका छैन। तर सिनेमाभित्र चाहिँ नि पोस्ट प्रोडक्सनका कुराहरूमा गयो चाहिँ नि तपाईँको धेरै कुराहरू हुन्छन्, एडिटिङदेखि लिएर कलर ग्रेडिङका कुराहरूदेखि लिएर मेकिङकै प्रोसेसमा जुन लोकेसनका कुराहरू छ, कस्ट्युमका कुराहरू छन्, प्रोपर्टीका कुराहरू छन्, लोकेसनका कुराहरू छन् आदि इत्यादि। यो चाहिँ प्रपर सिनेमेटिक सिनेमा हो होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि त्यही भएर मैले चाहिँ यो सिनेमा जस्तो सिनेमा, किनकि हामीले चाहिँ त्यति धेरै दर्शकहरूले बुझ्नुहुन्न र हाम्रै इन्डस्ट्रीको मान्छेहरूले पनि कतिले बुझ्दैनन्, सिनेमा भनेको सिनेमा जस्तै नै हुनुपर्छ भन्ने कुरो। त्यही भएर मैले यो चाहिँ सिनेमा हो, प्रपर सिनेमा आउँदैछ।
अब आचल है, यही वर्ष दुईवटा फिल्म रिलिज भयो हो, त्यस पछाडि अब अर्को फिल्मको नाम नल्याउँ, तर अहिले जुन एउटा बर बधुको कुरामा अब तपाईँलाई निर्देशकजीले नै भनिराख्नु भएको छ आचलकै लागि क्रिएट गर्ने स्टोरी अथवा यही कुराहरू गरिरहँदाखेरि यो कुरालाई कतिको समर्थन गर्नुहुन्छ? निर्देशकज्यूले भन्नुभएको छ आचल बाहेक अथवा यो फिल्ममा सुट हुँदैन थियो कि भन्ने कुरा यही हुनुहुन्थ्यो निर्देशकजी।
अब खासमा चाहिँ यस्तो भयो, जब बर बधुको मलाई मिलन दाले नै सम्झिनु भएको यो फिल्ममा, सो त्यो हुनाको कारण उहाँले केही न केही ममा देख्नुभयो भनेर हो। तर मलाई चाहिँ के थियो भने अझ जस्तो डिरेक्टरले झन् आफूमाथि यति विश्वास गरिदिँदा चाहिँ मैले चाहिँ त्यो पात्र साँच्चीकै निभाउन सक्छु कि सक्दिनँ भनेर डर चाहिँ कलाकारलाई हुँदो रहेछ क्या। सो मैले चाहिँ एज अ एक्टर के भन्छु, you trust your director हो क्या। खासमा हामीले त गर्ने हो होइन, त्यसलाई कसरी प्रेजेन्ट गराउने, कसरी एउटा एक्टरलाई अभिनय गराउने, यो सबै डिरेक्टरको हातमा हुन्छ। So I trusted his process. अनि उहाँले अब राम्रो छ भनेपछि म यो पनि उहाँलाई ट्रस्ट गर्छु।
अब यस्तो भयो, तपाईँ जस्तै पछिल्लो समयको चर्चित नायिका, अब तपाईँलाई हेरेर निर्देशकले अथवा निर्माताले लगानी गर्छन्, तपाईँले भर्खरै भनिहाल्नुभयो निर्देशकले ट्रस्ट गर्नुभयो, अब यो उहाँको स्क्रिप्टलाई ट्रस्ट गर्नुभयो कि मिलन चाम्सको अरू फिल्म हिट छ राम्रो छ, यो पनि हिट हुन्छ?
होइन, जहिले पनि दुई तिनवटा कुराहरूले एक्टरले म चाहिँ पर्सनल लेभलमा म त्यो हिसाबले साइन गर्छु।
तपाईँको केसमा?
एक त ब्यानर आफैमा स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मेरो लागि, किनभने स्क्रिप्ट एकदमै बवाल छ अरे तर त्यो ब्यानरबाट चाहिँ राम्रो प्रोजेक्टहरू आउँदैन भने मैले कसरी ट्रस्ट गर्ने होइन, मैले स्क्रिप्ट हेरेर कसरी काम गर्ने? कि स्क्रिप्ट म तपाईँलाई के भन्छु, मेरो हिसाबमा स्क्रिप्ट सबै फिल्मको राम्रो हुन्छ, how they present त्यो मात्र हो मेकरमा फरक पर्ने। सो त्यो भएको भएर एउटा मेकरलाई हेरिन्छ, अर्को स्क्रिप्ट राम्रो, अब त्यो मैले भनिहालेँ स्क्रिप्ट राम्रो त हामी भन्छौँ तर सबैको हुन्छ, त्यो माथि पनि मलाई मनपर्छ कि मन पर्दैन भन्ने एउटा केही न केही होला।
स्क्रिप्टलाई प्रेजेन्ट गराउने डिरेक्टरको हातमा नै गयो।
Exactly true. So त्यो भएको भएर स्क्रिप्ट अनि ब्यानर अनि त्यसपछि मेरो क्यारेक्टर, अब म चाहिँ एज एन एक्टर मेरो क्यारेक्टर, मैले मेरो ब्याकग्राउन्ड के छ, मेरो क्यारेक्टरको इम्पोर्टेन्स के छ भनेर चाहिँ म काम गर्न रुचाउँछु। त्यही नै हो मैले हेर्ने त।
अब बर र वधुको चर्चा छ होइन, जस्तो गीत अब ट्रेलर आयो, ट्रेन्डिङ हुँदै आयो। अब यो यसरी गीत र अरू ट्रेलर ट्रेन्डिङ हुँदै आउँदाखेरि फिल्म लाग्न एक हप्ता होइन, अब चर्चित नायिका, विश्वास छ निर्मातामा पनि। अब यो कुराहरूलाई लिएर चाहिँ अब पछिल्लो समय नेपाली चलचित्रका आर्टिस्टहरू कतिको सिरियस हुन्छन्? जस्तै मैले ब्याकअप अथवा यसको ब्याक दिन सक्छु सक्दिनँ होइन निर्मातालाई, अथवा डिरेक्टरले मलाई ट्रस्ट गर्नुभएको छ, त्यो दर्शकले ट्रस्ट गर्छन् गर्दैनन् भन्ने डर कतिको हुन्छ?
अनि यस्तो मलाई चाहिँ म बक्स अफिसमा हिट या फ्लप भन्ने कुरा चाहिँ I think एउटा एक्टरले त्यो आफ्नो टाउकोमा त्यसलाई प्रेसर लिने चाहिँ होइन जस्तो लाग्छ एज एन एक्टर है। किनभने मेरो काम भनेको राम्रो अभिनय गर्ने हो होइन, एटलिस्ट मैले गरिरहेको कुरा चाहिँ दर्शकको लागि ए यो त न्याय गर्यो है, कसैले यो पात्र, आँचलले यो पात्र न्याय गर्यो है भन्ने खालको चाहिँ अभिनय गर्नु पऱ्यो। अनि काम गरिरहेको दौरानमा चाहिँ अहिले भने जस्तै मेरो डिरेक्टरले मलाई ल राम्रो गर्यो या हुन्छ नि तिमीले राम्ररी काम गर्यौ, मेरो सहकर्मीहरू जस्तो किरण अङ्कलले भन्नुहुन्छ होइन, र मैले काम गरेको मेरो युनिटमा भएको मान्छेहरूले चाहिँ ल तिमीले साँच्चीकै राम्रो काम गर्यो, पात्रलाई निभाउँ चाहिँ मेरो जित हो जस्तो लाग्छ क्या त्यो भित्र। र दर्शकले अब बाँकी दर्शक आउनुहुन्छ या आउनुहुन्न चाहिँ नितान्त त्यो दर्शकलाई छोडिदिने हो क्या त्यो दिनपछि चाहिँ, किनकि तर त्यसले चाहिँ I think एउटा कलाकारलाई चाहिँ त्यसरी प्रेसर चाहिँ लियो भने I think त्यो राम्रो हुँदैन जस्तो लाग्छ। किनकि कहिलेकाहीँ वातावरण मिल्दैन होइन, कहिलेकाहीँ लक लाग्या हुँदैन, कहिलेकाहीँ दिन खराब हुन्छ होइन। सो त्यो भएको भएर तर मैले आफ्नो 100% दिने हो रिलिज हुनु अगाडिसम्म, रिलिज भएदेखि त्यो दर्शकको हातको कुरा हो, उहाँले जसरी हेर्नुहुन्छ।
अब म विवेकमा आउँछु, तर दाइ अलिकति उहाँको कुरालाई जोडाउन, बक्स अफिसमा कलाकारले टाउको दुखाउँदैन भन्ने कुरा कसरी सम्बोधन गर्नुहुन्छ?
अब यसको चाहिँ नि कस्तो, अब हुन त टाउको दुखाएर पनि के गर्नु भन्ने कुरो त भएन,
छैन,
त्यही त
छाडी नै हाल्छ होइन।
अलिकति।
तर यसमा चाहिँ नि कलाकारको पनि जिम्मेवारी त पक्कै पनि हुन्छ। तर कलाकारले चाहिँ नि जिम्मेवारी भनेको चलचित्र चल्नुभन्दा अगाडि प्रमोसन, अब जुन कुरा अब आँचलले दिइ नै रहेछ, चलिसके पछाडि त अब न त्यो आँचलको हातमा न मेरो हातमा कसैको हातमा, त्यस पछाडि इन्टायरली हामीले जिम्मा लगाउँछौँ दर्शकलाई।
प्रमोसनमा
अब त्यो बक्स अफिस चाहिँ दर्शकको हातको कुरा हो, दर्शक जति आयो त्यति बक्स अफिस कलेक्सन हुने भएको कारणले गर्दा आँचलले भन्नु खोजेको त्यो हो। त्यसले गर्दाखेरि त्यही नै हो। अब सिनेमा आफैले पनि भाग्य लिएर आएको हुनुपर्छ। तर यति मात्रै म भन्छु, धेरै दर्शकहरू झुकिनु पनि भएको छ, किनकि सबै मेकरहरूले आफ्नो सिनेमा राम्रै भन्छन्, हामीले पनि त्यही नै भन्छौँ। तर एट the एन्डमा हलमा पुगिसके पछाडि त्यो सिनेमाको रिजल्ट दर्शकलाई त्यसले मन छुन्छ कि छुँदैन भन्ने कुरा हो। अब अहिले त हामीले पनि भन्ने त्यही नै हो, तर हामी चाहिँ नि रिजल्टको अब पर्खाइमा छौँ।
इक्जाम राम्रो दिनुभएको छ,
राम्रो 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 दिने कोसिस गरेका छौँ।
दिने कोसिस हाम्रो।
अझैसम्म चाहिँ दिइरहनु भएको छ होइन है। अब विवेककोतिर आउँ होइन, डेब्यू नायक भनेर पछिल्लो समयमा चर्चा भइराखेको छ। यो चर्चा अनि निर्देशक, निर्माता अनि को आर्टिस्टहरूले अनि सिनियर आर्टिस्टहरूले गरिरहेको प्रशंसा अनि बर एन्ड बधुको रिलिजको एउटा डेट नजिकिँदै गर्दाखेरि विवेकको मनमा के भइरहेको छ?
मलाई चाहिँ एकदम अब सुरुमा त एक्साइटेड पनि थिएँ, तर अहिले चाहिँ यो टाइममा आएर अलिकति अब अडियन्सहरूको रेस्पोन्स के आउने हो, अडियन्सहरूले अब रुचाइदिनुहुन्छ कि हुँदैन, अब त्यो कुराले गर्दा चाहिँ अलिकति प्रेसर चाहिँ फिल भइरहेछ। तर अडियन्सहरूले रुचाइदिनुहुन्छ होला, किनकि हाम्रो कन्टेन्टहरू मन पराइदिनु भएको छ।
के त
अब केही गरेर मलाई माफी पनि दिनुहुन्छ जस्तो लाग्छ, किनकि म डेब्यू गर्दैछु, म सिक्दैछु, धेरै कुराहरू सिकेर अगाडि बढ्न खोजिरहेको छु। धेरै टाइममा मैले किनकि रोमानिया र नेपालको पार्टमा पनि किनकि त्यो त्यति टाइम पिरियडमा नि मैले धेरै कुरा सिक्न पाएँ कि अब मैले यसको ठाउँमा यो गरेको भए राम्रो हुन्थ्यो कि यो गरे भए बेटर हुन्थ्यो जस्तो फिल हुन्छ। तर त्यो चाहिँ सधैँ नै फिल हुन्छ जस्तो लाग्छ, किनकि उहाँले नै मलाई धेरैचोटि भन्नुभएको छ त्यो कुरा।
यही नै हो फिल गरेको कुराहरू चाहिँ।
अब डेब्यू गरिरहँदा होइन, एउटा बर बधुको टिम अथवा मिलन चाम्स जस्तो अनि एउटा हिट आर्ट एक्ट्रेस होइन आँचलसँग डेब्यू गर्नुभयो।
हजुर हजुर।
अब बर र बधुलाई लिएर तपाईँले नेपाली चलचित्रलाई अगाडि हेर्ने तरिका र बर र बधुको सुटिङ गरिरहेर आजसम्मको आउँदाखेरि केही फरक छ?
त्यस्तो फरक भन्दा नि मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ एउटा कुरा चाहिँ अब मैले पहिला जेनरली मुभी हेर्दाखेरि नर्मली हेर्थेँ कि अब हुन्छ नि अब के कसरी बनाइरहेछ, तर जब आफू नै केही प्रोजेक्टमा इन्भल्भ भइसकेपछि त्यो कुरा चाहिँ फिल गरेँ कि कतिको गाह्रो हुँदो रहेछ। किनकि एक दिन होइन, दुई दिन होइन, 30-40 दिन सुट गर्दाखेरि कन्टिन्युसली ब्याक टु ब्याक हुन्छ नि, सबैजनाले के होल इन्टायर टिम, टेक्निसियनदेखि लिएर हाम्रो लाइट डिपार्टमेन्ट, स्पट, किचन, किनकि तपाईँले अगाडि हामीलाई फ्रेममा त तिनजनालाई मात्रै देखिरहनु भएको छ नि त, तर अरू कलाकार पनि हुनुहुन्छ जो अहिले बाहिर हुनुहुन्छ, यहाँ हुनुहुन्न, तर त्यसको पछाडि पनि धेरैजनाको मेहनत लाग्ने रहेछ कि त्यो कुरा चाहिँ मैले पहिला फिल गरेको थिएन, यही प्रोजेक्टमा आएपछि चाहिँ फिल गरेँ।
सजिलो रहन्छ होइन त चलचित्र चाहिँ।
सजिलो छैन। हजुर।
हामीसँग किरण दाई जोडिनु भएको छ। दाइ,
त्यही त, यहाँ इन्टरभ्यू भइरहेको छ, म त्यहाँ आएर बसेको।
दाइ स्वागत छ तपाईँलाई एकदमै।
Thank you भाइ।
बर र बधुको जुन ट्रेलर आइसकेपछि दाईको जुन एउटा सुरुवाती देखिन्छ नि दाइ, तपाईँको त्यो तडक भडक एउटा 4 दशक लगभग चलचित्रमा बिताउनु भएको छ, नेपाली चलचित्रमा हरेक खालको भूमिका गर्नुभयो। अब बर बधुमा आइपुग्दाखेरि अब तपाईँको भूमिका र बर बधु के हो छ दाइ तपाईँको हजुर नजरमा?
अब यो बर बधु भन्ने फिल्ममा मलाई एउटा छुट्टै सब्जेक्टमा मैले जस्तो डक्टरमा पनि होइन कपालको, नाकको, कानको, घाँटीको, पेटको, क्यान्सरको, होइन किडनीको, दाँतको मात्रै विधा हुन्छ नि भने जस्तै मेरो पनि एउटा छुट्टै खालको एउटा विधा र छुट्टै खालको एउटा क्यारेक्टर उहाँले कन्सेप्ट तयार पार्नुभयो। त्यसमा म सुट छ छैन भन्ने कुरो मैले निवेदन हाले पनि होइन। उहाँले मेरो क्यारेक्टर अब धेरै खोज्नुभयो होला, त्यो मध्ये यसले न्याय गर्न सक्छ भनेर सोच्नुभयो होला जस्तो लाग्छ है, होला मात्रै, हाम्रो छलफल भएको छैन। भएपछि उहाँले मलाई कल गर्नुभयो। कल गरेपछि कथा सुन्यो। कथा सुनेपछि मैले आजसम्म सिपाहीदेखिको चिफ साहब, चिफ साहब भने बुझ्नुभयो, आर्मीको चिफ, पुलिसको आइजिपी, चोरदेखिको हाकिम है, गरिबदेखिको खरबपति धनी सम्मको, अनि पिउनदेखिको पुजारी बाहुनसम्मको, बाउदेखिको दाई भाइ काका केही नै बाँकी रहेको छैन। तर यो टाइपको रोल चाहिँ मेरो गर्न मैले बाँकी रहेछ, मैले पाएको रहेनछु। त्यो रोल मलाई अफर गर्नु बित्तिकै त्यही नै मलाई विषय एउटा नयाँ लाग्यो। मैले त्यसको कथा सरर सुनेपछि मेरो तर्फबाट ओके भन्यो। अनि अलिकति आर्थिकका कुराहरू थियो, त्यो 2 मिनटमा मिलिहाल्यो, किनकि यत्रो ठुलो ब्यानर, यत्रो ठुलो नाम चलेको डाइरेक्टरले मलाई अफर गरिसकेपछि मैले त्यसमा पनि फेरि हाम्रो आत्मीयता, एक अर्काप्रतिको रेस्पेक्ट, सद्भाव, माया, प्रेम छँदै थियो, त्यसले पनि अलिकति काम गर्यो केही प्रतिशत, अर्को कथाले काम गर्यो, अर्को पैसाले काम गर्यो। यी तिनटै काम गरिसकेपछि अब सुटिङको डेटले पनि काम गर्यो। म पनि अलिकति व्यस्त व्यस्तै थिएँ, अनि यो बेलामा गर्ने, दाइको अनुकूल मिलाएवाला गर्ने भन्ने कुरो भयो। त्यसपछि झन् मलाई त सुनमा सुगन्ध भइहाल्यो। ल भनेर फ्लोमा गइयो। उहाँले दिएको गेटअप, उहाँले दिएको डायलगहरू, उहाँले दिएको मेरो लोकेसन, मेरो पियर, मेरो संवाद, मेरो को आर्टिस्टसँगको मेरो त्यो सिनले गर्दाखेरि म अत्यन्तै खुसी र ह्याप्पी। र पछि डबिङ गर्दाखेरि करिब करिब मेरो पार्टहरू हेरेँ, त्यसबाट पनि म आफूलाई मैले आफूले गरेको कामबाट अलिकति दर्शक त म पनि हुँ, त्यो कारणले आफूले गरेको कामबाट पनि म सन्तुष्टि। त्यसमा त्यो अस्ति त्यो मैले गरेको काममा त र हो नि त, त्यो र त्यसमा कुनै कलर गरेको छैन, म्युजिक हालेको छैन, केही गरेको छैन। त्यसमाथि अस्ति आएको त्यो ट्रेलरबाट ठुलो हलमा हेर्दाखेरि त मलाई यस्तो ठुलो क्यानभास, यत्रो ठुलो बलिउड हलिउडले गर्ने टाइपको केही चिजमा अघि नै भनौँ न कम्प्रोमाइजको कुराहरू, काहीँ कम्प्रोमाइज गर्न सकिने ठाउँहरू लागौँ हुँदा हुँदै पनि गर्नु भएन। उहाँले जानी विज्ञहरू स्पेसलिस्टसँग काम गर्नुभयो, सङ्गीतको, ब्याकग्राउन्ड म्युजिकको, होइन कलरको विज्ञ विज्ञसँग काम गरेर यसको आउटपुट तिनै ट्रेलर दुईपटक हामीले रिलिज गऱ्यौँ हलमा। दुईपटक नै ट्रेलर रिलिज हुने बित्तिकै सबै पत्रकार साथीभाइदेखिको लिएर त्यहाँ निम्तामा आउनुभएका पाहुनाहरू र क्रिटिक्स गर्ने मान्छेहरूबाट सबैबाट वाह वाह भन्ने गरेको सुन्दाखेरि चाहिँ आहा, ट्रेलरले सबैको मन जित्न सक्यो भनेपछि फिल्मले पनि अब जित्न सक्छ। राम्रो एक्जाम दिएका छौँ, राम्रो होमवर्क गरेका छौँ, राम्रो राम्रो ट्युसन पढेका छौँ। त्यसमा हामीले केही कम्प्रोमाइज गरेर कुनै ठगेको छैन, कुनै चोरेको छैन, होइन? आफ्नो तरिकाले दायाँ बायाँ गरेर राम्रो काम गरेका छौँ। त्यसको रिजल्ट मेरो विचारले राम्रै आउँछ भन्ने आशा गरेका छौँ। अघि नै सुनिरहेको थिएँ मैले, यहाँहरूको जाँच दिएको छौँ, रिजल्ट कस्तो आउँछ त्यसलाई स्वीकार्नै पर्छ। 2081 साल भदौ 13 गतेको बेलुका र बिहानसम्मको दिनभरिसम्मको यो फिल्म हाम्रो हो। 14 गतेबाट आदरणीय पूजनीय ढोग्ने भगवान रूपी दर्शकहरूको मारे पापाले पनि।
कस्तो राम्रो कुरा हाल्नुभयो। म अलिकति मैले जोडिहालेँ, अन्त्य अन्त्यमा छौँ।
हजुर।
4 दशक एउटा चलचित्रमा बिताइरहँदा अहिले आफै भन्नुभयो हरेक रोल हरेक आफ्नो भूमिका निभाउनु भएको छ है।
हजुर।
अब यहाँसम्म आउँदाखेरि एउटा नेपाली चलचित्रमा लाग्ने कुराहरू के, हरेक कुराहरूमा कमेन्ट हुन्छ नि त। हाम्रो नेपाली चलचित्र हेर्ने दर्शकको के छ भने अन्य चलचित्र हेरेर कमेन्ट चाहिँ फेरि नेपाली चलचित्रमा आएर गर्नुहुन्छ होइन। अब यो कुरा लिएर एउटा सफल चलचित्र बन्नका लागि के हुनुपर्दछ त? पैसा हो कि स्क्रिप्ट हो कि आर्टिस्ट हो कि?
सफल चलचित्र बन्नको लागि त सबै जुर्नुपर्छ होइन त। नेपालका विज्ञहरू, चौधरीहरू, गोल्छाहरूले फिल्म बनाइहाल्दैन। फिल्म आफै मात्रै राम्रो बनेर पनि भएन, ब्याकग्राउन्ड म्युजिक राम्रो हुनु पऱ्यो। ब्याकग्राउन्ड म्युजिक मात्रै राम्रो भएर हुन, फिल्मको स्क्रिप्ट राम्रो हुनु पऱ्यो। स्क्रिप्ट मात्रै राम्रो भएन, पात्रहरू राम्रो हुनु पऱ्यो। पात्रहरू मात्रै राम्रो भएर होइन, प्रचार प्रसार राम्रो हुनु पऱ्यो। सामान बनाउनु भयो, थन्काएर कोठा राखिदिनु भने त कसले थाहा पाउँछ? अहिले हामी पूर्व आएको कारण चाहिँ पूर्वको अत्यन्तै फिल्म सोखिन, फिल्मलाई माया गर्ने, फिल्मलाई एकदमै राम्रो दृष्टिकोणले हेर्ने भएको कारणले, ठुलो बजार भएको कारणले यहाँ प्रचार प्रसार गर्नुपर्छ भनेर हामी आयो हो नि त। फिल्म राम्रो बन्यो, पात्र पनि राम्रो भयो, गीत पनि राम्रो, प्रचार पनि छैन, के भन्छ लाएर बस्यो भने आएको र गएको थाहा नै हुँदैन। त्यस कारणले आफ्नो प्रडक्टहरू बजारमा ल्याउनको लागि विभिन्न किसिमको एडहरू, प्रचार प्रसारहरू त्यो गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि अघि नै भने जस्तो ब्यानर कसले बनाएको, कुन ग्रुपले बनाएको, त्यसको विगतको बायोडाटा के हो, के छ त, त्यसको त्यो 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 कस्तो खालको मान्छे हो, एकदम जनतालाई झुकाउने खालको हो कि होइन, यसले राम्रै गर्ने खालको हो भन्ने यी धेरै कुराले म्याटर राख्छ।
ब्याकग्राउन्ड हेर्नु पऱ्यो।
त्यसले गर्दाखेरि अब घरमा ऊ त्यो अस्ति अमिर खानको एउटा इन्टरभ्यू हेरेको थिएँ, अरे यार मेरो कुरा सुन्दै सुन्दैन छोरो हो, बुझ्दै बुझ्दैन, कुरै मिल्दैन भने जस्तो हो। घरमै बाउछोरा कुरा मिल्दैन। अब 2 करोड 80 लाख जनताहरूको भावना एउटै हुन्छ भन्न त कहाँ सकिन्छ र। मैले अघि नै भनेँ नि, 13 गते दिउँसभरिसम्म हाम्रो हो, 14 गतेबाट जस्तो जे भने पनि सहनुपर्छ हामीले। मारा मारा 365 दिन चल्यो भने पनि वा भनेर चल्नु पऱ्यो, भोलिपल्ट उत्रियो भने पनि सहनु पऱ्यो। त्यस कारण भगवान् रूपी दर्शकहरूको हातमा छोडेको छौँ हामीले।
मान्नु पऱ्यो। अब अन्त्यमा आचलजी, वर-वधुको चर्चा यति भइरहँदा दुवैजना यहाँ हुनुहुन्छ होइन। अब यहाँले वर एन्ड बधु मार्फत नेपाली चलचित्र दर्शकहरूले अब थुप्रै फिल्म हेर्नु भएको छ, कमेडी हेर्नुभयो होइन, र बायोपिकहरू हेरिराख्नु भएको छ। र पछिल्लो समयमा त के पनि हुन थाल्छ नि, एउटै कलाकारको कति हेर्ने, हुन त टाउको नै बिग्रिरहेको अवस्थामा छ। अब यो दुईजना वर एन्ड बधुले यो वर एन्ड बधु चलचित्र मार्फत नयाँ कुरा के पाउँछन् होला, केही छ त्यस्तो यो चलचित्र मार्फत यो टेस्ट भन्ने कुरा?
होइन, अहिलेको चाहिँ एउटा के भयो भने अहिलेको टाइम चाहिँ जनर एकदमै डिफ्रेन्ट प्याटर्नको डिफ्रेन्ट जनर चाहिँ चलिरहेको बेला यस्तो खालको फिल्मी कमर्सियल मसालेदार फिल्म चाहिँ नआइरा हो कि भन्ने मैले त्यस्तो फिल गरेको छु होइन।
हो।
सो त्यो भएको कारणले वर एन्ड बधुलाई हेर्ने किन भन्दा चाहिँ I think यही मसालाको लागि हेर्ने हो कि, किनभने म चाहिँ हलमा अब I don't know सबको आफ्नो आफ्नो फरक हुन्छ, तर म चाहिँ हलमा एकदमै धेरै स्याड डिप्रेसिङ फिल्म हेर्न चाहिँ जान्न क्या, पैसा तिरेर म त्यो कुर्छु बरु होइन, ओटिटी प्लेटफर्ममा हेर्छु, तर हलमा चाहिँ रमाइलो होस्, एकछिन मैले नदेखेको दुनियाँ हेर्न पाऊँ हुन्छ नि, नदेखेको कुराहरू नसोचेको कुराहरू होस्, त्यो पात्रहरूले गरोस् भन्ने सोच्छु, किनभने त्यो मेरो लागि इन्ट्रेस्टिङ हो क्या, मलाई खालि नितान्त फन गर्नु छ हल जाँदा चाहिँ। सो त्यो भएको भएर बर बधु चाहिँ I think त्यो अडियन्सको लागि हो, किनकि तपाईँलाई हँसाउँछ, अलिकति तपाईँ स्याड भइरह हो कि भन्दा फेरि किरण अङ्कल आउनुहुन्छ टङ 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 गरेर।
एउटा प्याकेज हो रमाइलो है।
सो अनि त्यो किरण अङ्कलले अलिकति हँसाइरह हो कि अब अलिकति रोमान्स चाहिएको छ कि भन्दा हामीहरू आउँछौँ होइन। So I think it's a complete package. अनि मसाला छ जुन म जस्तो मेरो प्याटर्नको दर्शकहरूलाई मनपर्छ होला, र मलाई के लाग्छ इन्ट्रेस्टिङ फिल्म हेरेर रुचाउने सबै अडियन्सको लागि हो। अनि प्लस अर्को अहिले फ्यामिली मुभी मतलब भनौँ न यङ कपलको मुभी, यस्तो मुभी यो त फ्यामिलीलाई लिएर जान नमिल्ने हो कि भन्ने जुन सोचमा हुनुहुन्छ भने त्यो पनि फेरि होइन, it's a family movie. त्यो भएको भएर केही नयाँ स्टोरीमा केही नयाँपन छ, जस्तो साधारण भेटेर लप्पर अनि ब्रेकअप हुने स्टोरी हुँदै होइन यो, होइन। यो केटीको आफ्नै घमण्ड छ, केटाको आफ्नै घमण्ड छ, होइन। अनि त्यहाँबाट लमी आउनुहुन्छ, लमीले प्रयास गर्नुहुन्छ, अब कतिको उहाँ सक्सेसफुल हुनुहुन्छ हुनुहुन्न। सो त्यो भएको भएर अलिकति फन ड्रामा हो यो।
अब हिजो हामीले हेरिरहेको भन्दा फरक छ र मिठो प्याकेज कसरी छ।
हजुर हजुर।
अब अन्तमा होइन विवेकजीबाट हेरौँ, डेब्यू भयो, अब तपाईँको आफ्नै फ्यानहरू साथी सर्कलहरू होला होइन, आफन्तहरू रिलेटिभ्सहरू, यो ट्रेलर आइसकेपछि अथवा यो फिल्ममा अनुबन्ध भइसकेपछि कस्तो प्रतिक्रिया आयो अनि के छ ल है म फिल्म हेर्छु भन्ने खालका साथीभाइको रेस्पोन्सहरू के छ?
ट्रेलर त किनकि ट्रेलर आइसकेपछि अब किनकि मैले पनि राम्ररी सबै त्यो ब्याकग्राउन्डहरू सबै कुरा राखिसकेपछि मैले हेरेको थिएन कि हामीले पनि डबिङ गर्दा रहने हेरेको थियौँ, तर ट्रेलर आइसकेपछि एकचोटि म पनि खुसी भएँ कि किनकि त्यो हलमा हेर्दाखेरि त्यो फिल गर्दाखेरि हुन्छ नि मुभीको त्यो बेस्ट पार्टै अब सबजनाले ब्याकग्राउन्ड अनि हाम्रो त्यो क्यानभासको तारिफ गरिरहनु भएको थियो, तर सबैजनाले राम्रै रेस्पोन्स गर्नुभएको छ। तर मैले चाहिँ के भन्छु भने रेस्पोन्स भन्दा नि म चाहिँ अब यो मुभी पछि अब यो हाम्रो 14 गते पछिको चाहिँ रेस्पोन्सको लागि मेन कुरा त्यसको लागि चाहिँ म कुरिरहेको छु। अब हाम्रो
अहिले इन्टरनली आएको कुराहरूबाट सन्तुष्ट आनन्द छ।
हजुर
अब यसमै जोडेर अन्तिममा मैले गरेँ, कुन बेला तपाईँलाई हिरो भएँ भन्ने फिल भयो?
खुसी नै छु।
त्यो मिलन चाम्सको टिममा घोषणा के अरे अनुबन्ध भइसकेपछि कि ट्रेलर आइसकेपछि अथवा सुटिङ सकिसकेपछि अथवा हाम्रो आचलजीसँगको एउटा सिन सुरु भइसकेपछि?
म चाहिँ खास गरी अब त्यो हिरो भन्दा नि म अब एक्टर बन्न आएको हो खास गरी। अब हुन्छ नि अब आफूले त किनकि मैले सिकेको त्यही हो, मैले त अब गर्न खोजेको पनि त्यही हो, किनकि एक्टर बन्न आएको हो खास गरी।
हो हो, त्यसो राम्रो कुरा हो।
अब उहाँहरूले एप्रिसिएट गरिदिनु भयो, हामी दुवैजना छौँ यहाँ, त्यही भएर पनि त्यो ट्याग पाएको जस्तो लाग्छ मलाई चाहिँ। खास गरी म चाहिँ एक्टरकै भनेर अब एक्टिङ गर्नको लागि किनकि पढेर सिकेर बुझेर किनकि अझै पनि प्रयास गरिरहेको छु मैले, किनकि म पनि कमी कमजोरीहरू होला, कति कुराहरू मैले इम्प्रुभ गर्नुपर्ने होला, त्यो कुरा म अब यो प्रोजेक्टबाट नै सिक्छु, अर्को प्रोजेक्टमा अझै योभन्दा राम्रो गर्ने प्रयास गर्छु।
त्यही छ है।
त्यो समग्र रूपबाट हामीले सुटिङ हेऱ्यौँ। सुटिङमा मेरो मात्रै सिन त हुँदैन नि, कहिलेकाहीँ उनीहरूको सिन नै हुन्छ होइन।
हेर्ने हुन्छ।
अनि टेलर हेऱ्यौँ, डबिङ हेऱ्यौँ, केमिस्ट्री एकदमै सुहाएको छ, मिलेको छ, छी वा अड छैन एकदमै। मेरो एज ए म पनि त प्रोड्युसर हो नि, मेरो दुईवटा फिल्मको हिरोइन हो होइन।
हो हो।
मैले जुन दिन 70 गते भन्ने फिल्म ल्याउनेखेरि मैले चिनेको थिएन उनलाई, आँचललाई। अनि पल्ला लिएँ भनेपछि पलसँग केमिस्ट्री कोसँग मिल्छ त भनेपछि यो फिल्ममा यसो गरिरहेको छ, के मिलाएको छ भनेर भनिसकेपछि अनि डाइरेक्टर र हरिवंशसँग मैले कुराकानी गरेपछि त्यो नानी त्यो अग्ली अग्ली छ, नाम पनि थाहा छैन फेरि मलाई, अग्ली छ, राम्रो गरेको छ है त्यो मान्छे को मलाई थाहा छैन भन्ने बित्तिकै हाम्रो प्रदीप भट्टराई, ए त्यो त आचल शर्मा त्यो ब्ल्याक ल्याक हो कि के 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 गरिरहेको थियो, ल त्यसपछि त्यो पत्ता लगाउँ त भनेर पत्ता लगाएर अरू कुराकानी गरेपछि मैले नै डिल गरेँ हो सारा गरेर आइसकेपछि।
यो म्युजिक भिडियोमा यसो गरेको छ।
अब कोही पनि सुरुमा एकैचोटि वात त हुने होइन, ब्रेक लिएरै आउने हो होइन।
हो
अब त्यो दर्शक रूपी अघि नै अन्तिम त त्यही हो, भगवान् रूपी दर्शक दिइहाल्छ कुरो हो।
भनिहाल्नु।
अब विवेकलाई एक्सपेक्ट गर्ने नगर्ने सबै भगवान् रूपी। अब एक्सपेक्ट गर्यो भने उसले धेरै सुधार्न पर्ने कुराहरू छ छैन, उसले आफैले फिल गर्ने कुरा हो। आफ्नो कमी कमजोरी, डाइरेक्टरलीमा यसो गर्नु पाए हुन्थ्यो, हेयर स्टाइल यसो गर्नु पाए हुन्थ्यो, यस्तो खालको रोल अझ बढी मलाई सुहाउँछ भन्ने कुरो पछि सुधार्दै जाने त हो नि।
धेरै धेरै धन्यवाद यहाँहरूलाई, एकदम हतार सबैजना होइन, एकदम पूर्वबाट सुरुवात गर्नुभएको छ, एकदमै ब्लकबस्टर होस् यहाँको बर एन्ड बधु।
हस्, खुसी लाग्यो।
यो बर एन्ड बधुको एकदमै 2 या 3 दिनमा नै डिभोर्स नहोस् होइन, हलमा है एकदम राम्रो होस्।
आहा, र स्पेसल मैले फेरि अन्तिम हो यो, म बोल्छु।
दाइ प्लिज।
तपाईँ यो पूर्वको पत्रकारिताको हामीलाई एकदमै सहयोग गरेर हिजोदेखि हामीलाई यति सजिलो बनाइदिनु भयो कि यति सजिलो बनाइदिनु भयो, हिजो बिर्तामोडदेखिको लिएर दमकमादेखिको लिएर हलमा भिजिट गरिदिनुको लिएर धरानदेखि लिएर आज बिहान स्कुल कलेजदेखिको लिएर आज यहाँ हल यो अहिले र अलिखेरसम्म र बेलुकासम्मको लागि यति सहज गरिदिनु भयो, यति पोजिटिभ र यति एउटा मनैदेखि काम गर्नुभयो।
धन्यवाद,
यो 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 सधैँभरि याद गर्छौँ भाइ।
हो
धन्यवाद
हो,
धन्यवाद।
धेरै धेरै जय होस्।
thank you, thank you,
हस्, सबै पत्रकारको जय होस्।
हस्, यहाँ सबैलाई धन्यवाद।
thank you.